प्राइभेट बिल्डिङ हो नि त हजुरको।
प्राइभेट बिल्डिङ पनि भत्काउनु पाइँदैन नि।
अहिले पाउँदैन।
100 वर्ष पुरानो मेरै आफ्नै घर त भत्काउनु पाउँदिनँ मैले।
काठमाडौँको न्यु रोडले पनि लगभग मनपरेकै अवस्था पायो। यता बालेन्द्र शाह आफ्नो जिद्दीमा, वडाध्यक्ष आफ्नो जिद्दीमा, समग्रमा हुन त यति बेला मङ्सिर 4 को लागि मङ्सिर 2 गतेसम्मको लागि स्थगित भनिएको छ। अब त्यहाँको विकासले निकास पाउँछ कि पाउँदैन तपाईँले?
पाउँछ, त्यो पाउँछ। किन पाउँछ भने जनता जागिसकेका छन्। यो जम्मै चाहिँ एमाले बालेनलाई चाहिँ प्रहार गरेर बालेनलाई सिद्ध्याउने मेलोमेसोमा युद्ध स्तरमा लागेका छन् एमाले बालेनको विरुद्धमा। बालेनको चाहिँ ख्याति बढ्दै गएपछि उनीहरूलाई क्षति पुग्छ भनेर।
भनेपछि उनीहरूकै भाषामा भन्ने हो भने 84 को लागि बालेन्द्र शाहले सेना तयार पारे, अब रोक्नुपर्छ भन्नेमा एमाले देखियो।
त्यो त्यति मात्रै होइन, त्यो त त्यति मात्रै होइन, त्योभन्दा अझ परसम्मको कुरा छ। बालेनहरू सफल हुनु भनेको, बालेन सफल हुनु भनेको हजारौँ 1200-1300 बालेन जन्मिन्छ, हजार 700-800, 8,000 1200 बालेन जन्मिन्छ।
त्यो सँगै बालेन स्थापित हुनु भनेको पुरानो पार्टी पतन हुनु
हो, उनीहरूलाई क्षति पुग्छ। यो बालेन सफल हुनु भनेको बालेनहरू धेरै जन्मनु हो। त्यो यो त रक्तबीज जस्तो जन्मन्छ। त्यसले गर्दाखेरिमा उनीहरूलाई चिन्ता चाहिँ एमालेको लागि चाहिँ अहिले सबभन्दा बढी लागेको छ। लाग्न त काङ्ग्रेस पनि लागेकै हो। तपाईँको चाहिँ के छ भने आजभन्दा 25 महिना अगाडि जब निर्वाचन भर्खर सकिएको थियो, निर्वाचन सकिएको तातै चाहिँ काङ्ग्रेस चाहिँ उम्लेर लाग्यो बालेनको विरुद्ध, बालेनलाई सुरुमै सखा पारिदिने, फेल गराइदिने भनेर लाग्यो। सिसडोलका र चाहिँ मतलब त्यो डम्पिङ साइट वरिपरिका त्यो जम्मै उठाएर मान्छे उठाएर काङ्ग्रेसले धुन चक्रै गरे हो नि। अब त्यसमाथि अब चाहिँ काङ्ग्रेस पनि बालेनको पक्षमा त लाग्दैन, बालेनको विपक्षमै छ होइन। तर अहिले चाहिँ फ्रन्टमा युद्ध स्तरमा अगाडि नै सरेर मोर्चा कसेर आएको चाहिँ एमाले हो, एमाले हो र एमाले।
तर यसो भन्छ नि सर, न्युरोडको घटनालाई त बालेन्द्र शाहले स्थानीयसँग समन्वय गरेन, उनको एकलौटी निर्णयले मात्र कहाँ हुन्छ, हामी पनि विकास विरोधी होइन, तर हामीसँग त समन्वय हुनुपर्छ नि भन्ने त्यहाँ स्थानीयको माग पनि थियो।
यो यसो छ, त्यसमा पहिलो नम्बर अब तपाईँहरूलाई पनि थाहा छ, यो त अहिले चाहिँ जुन काम हुन लागेको थियो, काम हुन लागेको त 22मा भन्दा नि 24मा हो नि त। काम हुन लागेको त जुन बालेनको काम अगाडि बढ्दै आइरहेको थियो, काम हुन लागेको त 24मा हो, 24 नम्बर वडा हो नि। 24 नम्बर वडा अध्यक्ष आफै बसेर काम गराइरहेको थियो। तर जब चाहिँ के छ भन्दा पनि त्यो 24 नम्बर वडामा काम भइरहेछ, अब यहाँबाट त्यहाँबाट काम हुँदै 22 नम्बर वडामा आइपुग्ने भयो। आइपुग्नुभन्दा अगाडि नै 22 नम्बर वडाले उचालेर हेर्नुहोस् त, काम उताबाट काम सम्पन्न भएर यता आउँदैछ, आइपुगेकै छैन, उयो तातिसक्यो विरोधमा। भनेपछि के छ भने यदि विरोध हुन्थ्यो भने 24बाटै विरोध हुनु पर्दैन थियो र। 24बाट चाहिँ विरोध भएन। अब 24को काम सकेर 22 नम्बर आउने बेलामा विरोध भएको छ, हेर्नुहोस् है, यतातिर थालनी नगर्दै विरोध भएको छ। भनेपछि यिनीहरूको चाहिँ सुनियोजित हो, सुनियोजित हो। र अर्को कुरा के छ भनेदेखि अब यहाँ स्थानीयहरूको चाहिँ मतलब स्थानीयहरूको चाहिँ त्यो काममा समर्थन थिएन भने त्यहाँका स्थानीय जनतालाई तपाईँहरूले त बुझिराख्नु भएकै छ, स्थानीय जनता त्यो कामको पक्षमा छन् कि छैनन्, र फेरि यो जुन बालेनले जुन सुरु गरेको काम छ त्यो काम तर्कयुक्त जायज छ कि छैन, मनासिब छ कि छैन, आवश्यक छ कि छैन, र त्यो उनीहरूले उसले गरेको काममा चाहिँ गरेको काम जस्तो एउटा कुरा भनौँ न, बालेनले के गर्यो भने अघिल्लो साल चाहिँ तपाईँको के छ भने यो भद्र गोल चाहिँ पार्किङलाई व्यवस्थित गर्नलाई जहाँ जहाँ पार्किङको चाहिँ भएको जति सबै ठाउँमा पार्किङको व्यवस्था गरिदियो, जस्तो धरहराको मुनि भनौँ न। त्यसपछि तपाईँको चाहिँ जुन जस्ता ठुल्ठुला चाहिँ सपिङ मलहरू, ठुल्ठुला मलहरू, ठुल्ठुला घर बनाउँदाखेरिमा ठुल्ठुला 6-7 तले, 7-8 5-6 तले घरहरू, 6-7 तले त्यत्रो त्यत्रो ठुल्ठुला मल बनाउँदाखेरिमा अब त्यो चाहिँ जुन नक्सा पास गर्दै अन्डरग्राउन्ड पार्किङको व्यवस्था गरेको छ, जसले चाहिँ एकदम साह्रै ठुल्ठुला मलहरू धेरै ठुलो स्पेस लिएर भनौँ न, त्यो भनौँ 1.5-2 रोपनी, 2-3 रोपनी नै जग्गा लिएर होइन, एक रोपनी नै जग्गा लिएर जग्गामा चाहिँ ठुलो मल बनाइराखेको छ नि त होइन, 12-13 आनामा बनाएको छ। अब त्यस्ता बनाएको ठुला ठुला मल जो 6-7 तल्लाका छन्, 6-7 तल्लाका चाहिँ मलहरूमा अन्डरग्राउन्ड चाहिँ सबै अन्डरग्राउन्ड चाहिँ पार्किङको लागि भनेर छुट्याएको होइन। त्यो बनाउँदाखेरिमा नै बनाउनेले नै अन्डरग्राउन्ड पार्किङको प्रस्ताव गरेको छ, त्यहाँ नक्सामा अन्डरग्राउन्ड पार्किङ भनेर लेखाएको छ, घर बनाउनेले नै त्यहाँ आफ्नो नक्सामा त्यो लेखाएको छ र त्यही पेस गरेको छ। तर अब के गर्यो त भन्नलाई भने त्यो जम्मै अन्डरग्राउन्ड पार्किङहरू जम्मै गोदामलाई भाडामा, कसलाई भाडामा दिएर गोदाम सोदाम भाडामा पो दिइरहेको छ हेर्नुहोस्। अनि त्यसपछि पोहोर सालको अभियान देख्नु भएन बालेनले, ती सबै जसले चाहिँ म चाहिँ अन्डरग्राउन्ड पार्किङ भनेर भनेको छ, त्यो अन्डरग्राउन्ड पार्किङ हुनुपर्छ, त्यो भाडा साडा गोदाम सोदाममा भाडा दिन पाइँदैन भनेर आफै बसेर हटायो। यसरी पार्किङको व्यवस्थापन भइसकेपछि तपाईँको न्यु रोडमा हेर्नुहोस् न, न्यु रोडमा अब यो 22 नम्बरकै कुरा गरौँ न, तपाईँको चाहिँ न्यु रोडमा तपाईँको चाहिँ आजभन्दा वर्षौँ वर्षौँ अगाडिदेखि तपाईँको चाहिँ त्यो सडकको एक तिहाई जस्तो पुरा पार्किङ गरेर पुरै बिहानदेखि बेलुकासम्म रातिसम्म तपाईँको पुरै पार्किङ एक तिहाई रोडको एक तिहाई भाग ओगटेको छ, देख्नु भएको थिएन छ नि त, अहिले पनि छ। भनेपछि त्यो बालेनले के गर्यो भने पार्किङको लागि व्यवस्थापन यत्रो भइसक्यो सबैतिर। अब यहाँ चाहिँ के गर्नुभयो भने साँघुरो भयो, पेटी साँघुरो भएर हिँड्ने मान्छे घच्चम घच्चा बढी भयो भनेर अलिकति मात्रै बढाउन लाग्यो पेटी त, पेटी विस्तार अलिकति मात्रै बढाउन लागेको, जबकि त्यत्रो समयदेखि चाहिँ सडकको एक तिहाई चाहिँ ओगटेर बसेको पार्किङलाई हटाएपछि त त्यो भागमा अलिकति मात्रै चाहिँ पार्किङ पेटीको लागि त अलिकति मात्रै लिन लाग्यो हो नि त। जबकि यिनीहरूले त धेरै वर्षदेखि त गाडी पार्किङ गराएर सडकैको ओगट राखेको थियो वर्षौँ, अझ 15-20 वर्षदेखि ओगट राखेको हो नि।
यो भन्दै गर्दाखेरि त्यता बालेन्द्र शाहलाई खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने जस्तो भइरहेको छ। अब 22 नम्बरको वडाध्यक्ष आफूसँगै समन्वय गर्नुहुन्छ, 24को पनि समन्वय गर्नुहुन्छ, एकजनालाई मनाउन सक्नु एकजनालाई नसक्नु चाहिँ बालेनको कमजोरी हो कि होइन?
यसो छ, अब कुरा के छ भने हामीले त्यसरी हेर्ने होइन, हामीले हेर्ने दुई तिनवटा कुरा छ। बालेनले काम गर्दाखेरिमा त्यो जायज काम गर्यो कि गरेन, त्यहाँको आवश्यकता हेरेर काम गर्यो कि गरेन, त्यहाँको आवश्यकता हेरेर काम गर्यो कि गरेन।
तर स्थानीय त आवश्यक छैन भन्छन्।
तपाईँले छैन भन्ने कहाँ जानुभयो होला, छ भन्ने कहाँ पनि जानुहोस् न, अलिअलि छ भन्ने कहाँ पनि जानुहोस् क्या। हामीले त भेट्दाखेरि त छ भन्ने मात्रै भेटिरहेको छौँ, छैन भन्ने त मैले त एउटा पनि भेटेको छैन। छ भन्ने कहाँ पनि पुगिदिनुहोस् क्या। अनि पहिलो नम्बर त हामीले के हेर्नु पर्यो भन्नलाई भने बालेनले जुन काम गर्न खोजिरहेछ त्यो आवश्यक हो कि होइन भन्ने हेर्नु पर्यो। त्यसमा हामीले चाहिँ जुन कामको प्रक्रिया सुरु गरेको छ त्यो चाहिँ विधि प्रक्रियाबाट गरेको छ कि छैन भनेर हेर्नु पर्यो, आवश्यक छ कि छैन भनेर हेर्नु पर्यो, र अर्को विधि प्रक्रिया अनुसार गयो कि गएन भनेर हेर्नु पर्यो। आवश्यक हो, यो आवश्यक हो, जरुरी हो भन्ने कुरा एक नम्बर, र दुई नम्बर विधि प्रक्रिया अनुसार गयो कि गएन हामीले हेर्ने चाहिँ त्यो हो। हामी चाहिँ पर्यवेक्षकहरूले, विश्लेषकहरूले, हामीले तपाईँहरूले पनि हेर्ने चाहिँ त्यही हो, आवश्यक काम गरे हो कि होइन, जरुरी आवश्यक होइन, यो चाहिँ यहाँको लागि यो आवश्यक छ कि छैन। अनि अर्को दोस्रो चाहिँ के छ भने विधि प्रक्रिया अनुसार गर्यो कि गरेन होइन। अब नियम कानुनै मिचेर गरेको छ भनेदेखि त बालेनलाई समर्थन गर्न सकिँदैन। त्यस हुनाले हामीले दुईवटा कुरा हेर्ने हो। त्यो हेर्दाखेरिमा उसले विधि प्रक्रिया अनुसार नै गएको छ, सबै कुराहरू निर्णय गराएरै गरेको छ, निर्णय गराएर गरेको छ, तपाईँको त विधि प्रक्रिया अनुसार नै गएको छ सबै कुराहरू। त्यसपछि तपाईँको चाहिँ के छ भने त्यहाँको आवश्यक हो, मै भन्छु आवश्यक हो, त्यहाँ पेटी साँघुरो भएर हामीलाई हिँड्न गाह्रो भइरहेको थियो।
यो भन्दै गर्दा यति बेला देशले नयाँ प्रधानमन्त्री पाएको छ, नयाँ। अब हिजोदेखि नै केपी शर्मा ओली र बालेन शाहको टकराव आम जनतालाई थाहा छ। दुवैजनाले स्ट्याटस या एउटाले स्ट्याटस एउटाले व्यङ्ग्यात्मक ढङ्गबाट प्रहार गर्नुहुन्छ एकले अर्कोलाई। अबको सरकारले चाहिँ बालेन्द्र शाहलाई साथ समर्थन गर्ने, उहाँको नीतिलाई, उहाँले गर्नुभएको कामलाई सपोर्ट गर्ने चाहिँ कतिको देख्नुहुन्छ कि गर्दैन।
गर्दैनन्? गर्दैन। बालेनलाई किन सपोर्ट गर्थे? बालेनलाई सपोर्ट गर्दाखेरि त मैले सुरुमै भने नि, बालेनलाई सपोर्ट गर्दाखेरि त के भयो भने अब बालेनहरू सफल हुँदै जानु भनेको यिनीहरूको क्षति हुनु हो। यिनीहरूलाई किनभने बालेनहरू जति सफल हुँदै आए यो नयाँ चाहिँ यस्ता युवाहरू फ्रेसहरू हो, किनभने यिनीहरूलाई चाहिँ यिनीहरूलाई त लिनु खानु पनि रहन्छ, यिनीहरूलाई चाहिँ ब्रह्म लुट गर्नु पनि रहन्छ, सोर्नु पनि रहन्छ, राज्यको हसुर्नु पनि रहन्छ, यिनीहरूलाई घिच्नु पनि रहन्छ। यी नयाँ आएकाहरूलाई हेर्नुहोस् त धनगढीमा गोपाल हमाललाई बरु आफ्नो पकेटबाट खर्च गर्नु त्यो त अब त्यस्तो देखिराखेको छ। हर्क साम्पाङ जेसुकै भए पनि उसका चाहिँ मुख छुच्चो भए पनि मुख चाहिँ अरूलाई चाहिँ न्याकेर बोल्छ, अपमान गर्छ, जेसुकै भए पनि अलिकति अहङ्कार देखाए पनि त्यो मान्छे पनि लोभ देखाउँदैन, लोभ गर्दैन, ल फेरि काममा हेर्नुहोस् त, काममा कर्म छ, कर्मशील छ, कर्मशील छ।
लगनशील।
उसको त्यो मुख चाहिँ अलिक जोगाउने हो भने त बालेन हर्क के अरे गोपाल हमाल सरहक हो नि ऊ पनि, किनभने उसले पनि लोभ गरेको छैन, लोभ गरेको छैन, उसको चाहिँ त्यो मुख चाहिँ साह्रै छुच्चो भएर अलिकति बदनाम भइरहेको छ, त्यति हो। त्यसले गर्दाखेरिमा के छ भन्नाले भने अहिले आएका फ्रेसहरूले नाम राखेका छन्, इज्जत राखेका छन्, अनि त्यसले गर्दाखेरिमा यिनीहरूले जनताको चाहिँ हाई हाई पाइसकेका छन्, प्रशंसा पाइसकेका छन्। अब यसरी यिनीहरूले प्रशंसा पाए, यिनीहरू सफल भयो भने अब जनताले अब यस्तै बालेन जस्तै, गोपाल धनगढी गोपाल हमाल जस्तै खोज्ने हुन् नि त, अनि यिनीहरूलाई फाल्ने हो नि त। जब तिनीहरू त्यस्तो खोजी खोजी ल्याएपछि यिनीहरूलाई फाल्ने हो, अनि त्यसले गर्दा अब फालिने भयो, हाम्रो भविष्य नरहने भयो, अहिलेदेखि चाहिँ ठेगान लगाउनु पर्यो भनेर लागेको हो कि यो।
स्थानीय तहले कुर्सीको महत्त्व बुझेको छ, तर जो राज्य सञ्चालन गर्नेले चाहिँ कुर्सीको अपमान गरिरहेको छ भन्ने हो।
त्यति मात्रै नभनौँ, यो त के छ भने त्यो पनि राज्य सञ्चालनै हो। बालेन गोपाल हमालहरूले गरेको पनि राज्य सञ्चालनै हो, यो राज्य व्यवस्थाभित्रकै हो।
त्यही त, उहाँहरूले चाहिँ आफ्नो कुर्सीको महत्त्व बुझ्नुभयो।
होइन, कुर्सीको होइन, म चाहिँ उहाँले देशकाल परिस्थिति बुझ्नुभयो, राष्ट्र हेर्नुभयो, जनता हेर्नुभयो, जनता हेर्नुभयो, राष्ट्र हेर्नुभयो, कुर्सी होइन, कुर्सीतिर नजाउँ। उहाँहरूले कुर्सी हेर्दै हेरेन, कुर्सी त उहाँहरूले दिमागमा पनि छैन। बालेनलाई गोपाल हमाललाई कुर्सीको के मतलब, कुर्सीको के मतलब? बालेन जो उम्मेदवार हुनलाई उसले चाहिँ जुन कम्पनीको चाहिँ जुन थियो जब थियो, त्यो जबमा उसलाई 3.5 लाख त मासिक तलब थियो उसलाई, र त्यसबाहेक अरू भत्ता अरू सुविधाहरू पनि थियो। त्यो जम्मै छोडेर जो आइरहेछ होइन यहाँ, अब त्यसको चाहिँ पारिश्रमिक चाहिँ त्यसको आधी के एक तिहाई होला यहाँ, अनि त्यो 1 लाख होला यहाँ भनौँ न, उहाँ 3.5 लाख त तलबै थियो, पारिश्रमिकै थियो उसको। अब यो सबै चाहिँ मतलब के छ भन्नालाई भने उनीहरूले कुर्सी सुर्सी हेरेका छैन, उनीहरूले के छ भन्नालाई भने केही गरेर देखाउँछु भनेर आएका छन्, कि भिजन लिएर आएका छन्।
छैन।
हेर्न त, भिजन लिएर आएका छन्, दिमागभरि के गर्ने भन्ने पुरा आइडिया सोच लिएर आएका छन् उनीहरू, कुर्सी लिएर आएका छैनन् उनीहरू। कुर्सी त उनीहरूको नजर पनि छैन, दिमागमा पनि छैन। त्यसले गर्दाखेरिमा यो राज्य सञ्चालनै हो, यो पनि राज्य सञ्चालन, राज्य सञ्चालनको नमुना हो यो। किनभने अझ यो अझ कस्तो नमुना भयो भन्नालाई भने यहाँ त एक्जिक्युटिभ पावर पनि छ, लेजिस्लेटिभ पावर पनि छ। हेर्नुहोस्, एक्जिक्युटिभ पावर पनि छ, एक्जिक्युटिभ पावर, लेजिस्लेटिभ पावर भने नियम बनाउने अधिकार पनि छ त्यहाँ भनौँ न। यो त चाहिँ मतलब के छ भने स्थानीय सरकारलाई नियम बनाउने अधिकार पनि छ, अनि त्यो भने लेजिस्लेटिभ पावर पनि भयो, विधायिक पावर पनि छ, अर्को त एक्जिक्युटिभ पावर, अनि आफैले कार्यान्वयन गर्ने। हेर्नुहोस्, यहाँ त के छ, विधायकहरूलाई एक्जिक्युटिभ पावर छैन नि यहाँ माथि, उनीहरूलाई त के छ भने कानुन बनाउने मात्रै अधिकार छ, कानुन बनाउनेलाई कानुन बनाउने मात्रै अधिकार छ। यहाँ त दुइटै अधिकार लिएर बसेको छ।
तर कानुन बनाउने आफैले कानुनको उल्लङ्घन गरिरहेको छ।
यिनीहरू त उल्लङ्घन गर्ने हुन्, यिनीहरू उल्लङ्घन गर्ने हुन्, यिनीहरू त ब्रह्म लुटै गर्ने हुन्। यिनीहरूले कानुन सानुन भने बनाउन आवश्यक, बनाउनु परेर नबनाइ नहुने भएर दुनियाँलाई देखाउनको लागि भने पनि बनाउनु पर्ने भएर मात्रै बनाएका छन् यिनीहरूले। यिनीहरूले राष्ट्र हेरेर, जनता हेरेर, राष्ट्र निर्माणको लागि हेरेर, राष्ट्रको भविष्य हेरेर कानुन बनाएकै छैन यिनीहरूले। यिनीहरूले राष्ट्र निर्माणको भविष्यको चाहिँ कुनै आइडिया पनि छैन, सोच पनि छैन, भिजन पनि छैन, कुनै चाहिँ मार्गचित्र पनि छैन, मार्गचित्र नै छैन यिनीहरूसँग, मास्टर प्लानै छैन।
जुन कानुन बनाउने तहमा उहाँहरू हुनुहुन्छ, अब अहिले संविधान संशोधन हुने भन्ने जुन चर्चा छ, यस बीचमा पनि मिसन 84 जनताले अब बालेन हर्क, गोपाल जस्ता, रवि जस्ता युवालाई प्राथमिकता दिनुपर्छ भन्दै गर्दा अबको संविधान संशोधन गरेर चाहिँ यो नयाँ पुस्तालाई चाहिँ चुनावमा उठ्नै नदिने खालको रणनीति खालको एउटा संविधान बन्दैछ भन्ने चर्चा पनि घानेगुने आउन थालेको छ नि।
ए, त्यो चाहिँ त होइन, त्यो चाहिँ होइन, त्यो चर्चा कहाँबाट आएको नि, त्यस्तो चर्चा त कुनै अब होइन होला, त्यस्तो चर्चा गरेर त्यो सम्भव पनि छैन। चर्चा मूर्खहरूले गरे मात्रै हो, नत्र भने त्यो चर्चा गर्नु नै व्यर्थ छ, किनभने त्यो चर्चा एक घन्टा नै टिक्दैन। त्यस्तो नयाँ पुस्तालाई आउन नदिने हिसाबले संविधान बनाउँछु भनेर त्यो संविधान बनाउने आँट पनि गर्न सक्दैन, सोच्न पनि सक्दैनन्, त्यो बन्न पनि बन्दैन, हुँदा पनि हुँदैन। त्यसले गर्दा त्यो
भनेपछि जनता भ्रममा नपरे भयो।
होइन, त्यो कसै कसैले त्यो खै कहाँबाट ल्यायो त्यो चाहिँ म चाहिँ त्यो हुँदै होइन, त्यस्तो कुराहरू त आउँदै आउँदैन, त्यो सम्भावनै छैन, त्यो छोडिदिउँ, त्यो हुँदैन, त्यस्तो चाहिँ आउने सम्भावनै छैन। त्यस्तो चाहिँ मैले नयाँ पुस्तालाई आउन नदिने हिसाबले संविधान संशोधन गर्ने भन्ने कुरा त्यो अकल्पनीय कुरा हो, त्यो हुँदै हुँदैन, ल असम्भव कुरा हो, त्यो बनाउनै सक्दैन, सोच्न पनि सक्दैनन्। तर कुरा के छ भने संविधान संशोधनको कुरा यिनीहरूले ल्याइरहेका छन्। अहिलेको यो गठबन्धन, अहिलेको गठबन्धन चाहिँ जुन बन्दैखेरिमा उनीहरूको एउटा एजेन्डा संविधान संशोधन छ। तर संविधान संशोधनको लागि चाहिँ मतलब के छ भने यहाँ जनताले उठाएको आवाज के हो भन्ने कुरा हेर्नु पऱ्यो कि। अब उनीहरूले एउटा चाहिँ के छ भने समानुपातिक दरबन्दीको बारेमा पनि जनताले उठाएको हो, त्यो एउटा एजेन्डामा उनीहरूले राख्यो भनौँ न। तर यहाँ राख्नु पर्ने अरू धेरै एजेन्डा छ, जस्तो एउटा प्रदेश संरचना खारेज गर्नुपर्छ। यो प्रदेश संरचना खारेज गर्नु यिनीहरूले आँट छैन, किनभने साउथ ब्लक इन्डिया रिसाउँछ, यहाँ प्रदेश संरचना उसले हालिदिएको, उसले लादेको हो, त्यसले गर्दाखेरि यिनीहरूको आँट छैन। हेर्नुहोस् है, राष्ट्रको आवश्यकता अनुसार संविधान संशोधन गर्न आँट छैन तपाईँको। त्यस्तै तपाईँको चाहिँ यो आरक्षण भनेको निरपेक्ष गरिबीको रेखामुनि रहेका विपन्नहरूलाई बङ्गलादेशमा के भइरहेछ हेर्नु भएको छ?
ताण्डव देखिएको छ।
त्यो ताण्डव के को हो? त्यो के को ताण्डव?
बेरोजगारीको
होइन नि, तपाईँलाई थाहै रहन्छ, यही हो आरक्षणको।
आरक्षणको तपाईँलाई थाहै रहन्छ त, अहिले भइरहेछ त आन्दोलन, ठुलो आन्दोलन, त्यहाँ चाहिँ मजाले 200-300 मान्छे मरिसके। तपाईँलाई चाहिँ मजाले त्यहाँ शेख हसिनाले आछो आछो पारिराखेको छ त्यहाँ, त्यत्रो ठुलो भयङ्कर आन्दोलन। त्यो आन्दोलनले गर्दाखेरिमा नेपाली विद्यार्थीहरूलाई यहाँ ओसार पसार फर्काइराखेको छ अहिले सरकारले, जम्मै फर्काएर देख्नु भएको छैन भर्खर अहिले भइरहेको आन्दोलन भयानक आगो बलिरहेको छ त्यहाँ। र त्यो आन्दोलन के को भने आरक्षणको। त्यहाँ आरक्षण के छ भन्नलाई भने तपाईँको त्यो बेलामा आन्दोलन भनौँ न, क्रान्ति भनौँ होइन, 71मा, त्यो 71मा चाहिँ बङ्गलादेश स्वतन्त्र हुनुभन्दा अगाडि, 71भन्दा अगाडि त्यहाँ चाहिँ मतलब जुन चाहिँ आन्दोलनमा लागेका मान्छेहरू अथवा त्यो आन्दोलन क्रान्ति भन्छौँ नि होइन, आन्दोलन भन्छ, आन्दोलन क्रान्ति भन्छ, त्यसमा लागेका मान्छेहरूलाई उनीहरूका सन्तानलाई उनीहरूकालाई चाहिँ मजाले उ दिने, आरक्षण दिने भनेर 30% आरक्षण राखिदिएको, 30%। र हुँदा हुँदा त्यो चाहिँ अहिले पनाती पुस्ताले पनि चाहिँ त्यहाँ खाइरहेछ कि त्यो चाहिँ मतलब 30% आरक्षण। हेर्नुहोस् है, त्यो चाहिँ 71मा आन्दोलनमा लागे बापतमा त्यसको ब्याज भनौँ, त्यसको चाहिँ मतलब पुरस्कार भनौँ, त्यसको ब्याज चाहिँ
भनेपछि अहिले हाम्रो नेताहरूले बीपीको नारा लगाएर ब्याज खायो भन्ने आरोप लगाउँछन्, त्यही भयो।
यो आरक्षणको कुरा गरेँ मैले। यो आरक्षण, यस्तो आरक्षण भनेको चाहिँ के हो भने आरक्षणको एउटा सिद्धान्त छ। आरक्षणको सिद्धान्त के हो भन्नलाई भने राष्ट्रमा पछाडि परेको वर्ग हो, वर्ग जो चाहिँ नि निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न वर्ग, निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न दरिद्र वर्गहरूलाई त्यो राष्ट्रको मूलधारमा ल्याउनुपर्छ र त्यो राज्यको दायित्व हो भनेर त्यो चाहिँ एउटा राजनीतिक सिद्धान्त हो, त्यो प्रशासनिक सिद्धान्त हो, त्यो शासकीय सिद्धान्त नै हो त्यो। त्यसमा चाहिँ के छ भन्नलाई भने त्यसमा जुनसुकै पर्न सक्छ, जुनसुकै जातको, जुनसुकै क्षेत्रको, जुनसुकै वर्गको पर्न सक्छ। त त्यो चाहिँ के छ भन्नलाई भने तर विपन्न वर्ग, अति पछाडि परेको निरपेक्ष गरिबीको रेखा मुनि रहेको अति विपन्न वर्गलाई राष्ट्रको मूलधारमा ल्याउनको लागि राष्ट्रले केही न केही गर्नुपर्छ र त्यसमा आरक्षण पनि हो। तर यहाँ के गरिरहेको छ, यहाँ के गरिरहेको छ भने जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइरहेको, हेर्नुहोस् यहाँ उल्टो छ। त्यसले गर्दाखेरिमा यस्ता यदि संविधान संशोधनै गर्ने हो भने अहिले के छ त भन्नलाई भने सबभन्दा पहिले प्रदेश संरचना खारेज हुनुपर्छ एक नम्बर। अब यो चाहिँ म चाहिँ के छ भने आरक्षण तपाईँको चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने हो। जात जातको नाममा सम्भ्रान्तहरूलाई हुने खानेलाई पाइरहेको छ, जात जातको नाममा दिइरहेको छ, जात जातको नाममा दिँदाखेरिमा हुने खानेले पाइरहेको छ। त्यसले गर्दा त्यो उल्टो भइरहेको छ। त्यो संशोधनै गर्ने हो भने त्यहाँनिर गर्नु पर्यो। यो चाहिँ मतलब हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर विश्वविद्यालयहरूको चाहिँ सबै नियुक्ति पदाधिकारीको नियुक्ति सबै चाहिँ मतलब के छ भने पार्टीको चाहिँ भाग बन्न लगाएर पार्टीका चाहिँ झोलेहरूलाई पार्टीगत भाग बन्ने नियुक्ति खराब छ। यो तपाईँको न्यायाधीशहरूको नियुक्ति पार्टीगत भाग बन्ने लगाएर तपाईँको चाहिँ न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ। त्यो पवित्र ठाउँ संशोधनै गर्ने हो भने तपाईँको यो संशोधन गर्नु पर्यो नि। यो संशोधन राष्ट्रको आवश्यकता यो हो, जनताको आवाज यहाँनिर छ। तर उनीहरूले संशोधनमा चाहिँ यसरी राष्ट्रको आवश्यकता हेर्ने, जनताको आवाज सुन्ने काम गर्लान् भन्ने मलाई विश्वास छैन। त्यस हुनाले तपाईँको यो संविधान संशोधन पनि आयो गयो फासफुस हुने सम्भावना किन देखाएको छु भन्नालाई भने यहाँ 10 थरी कुरा उठ्नेछन्। तपाईँको तराईका नेताहरूलाई भारतले चाहिँ उचालेर एउटा उचाल लिन्छन्, एक थरी उचाल लिन्छन्, उनीहरूका एउटा एजेन्डा हाल्छन्। अनि अर्को चाहिँ मतलब राप्रपाको एजेन्डा त प्रष्टै छँदैछ उनीहरूको।
अनि सर, यो तपाईँले भन्नुभयो जनताको आवाज के हो, त्यसको आधारमा संशोधन हुनुपर्छ भन्दै गर्दा राजसभामा पनि मुकुल ढकालले जनताकै आवाज बोलेका थिए, यति बेला उनी पार्टीबाट निष्कासित भयो। अब यो ढङ्गबाट अगाडि बढ्यो भनेदेखि हुन त राजसभा सुरुवात चरणदेखि नै विवादमा छ। अहिले भनिन्छ नि कुनै कुरालाई निखारिनको लागि पटक पटक तिखारेपछि मात्रै निखारिन्छ भन्ने, राजसभा कतै तिखारिरहेको त होइन?
राजसभाको चाहिँ मतलब के छ भन्नलाई भने राजसभा मुकुल ढकालजीको हामीले हेरेका थियौँ, उसले चाहिँ जुन 43 जिल्लामा भ्रमण गरेर ल्याएको भनेको रिपोर्ट हामीले हेरेका थियौँ। त्यो रिपोर्टको कन्टेन्टमा चाहिँ उसले उठाएका त्यहाँ कतिपय विषयहरू त्यो राष्ट्रको आवश्यकता, जनताको आवाज समेटेर आएको हामीले देखेका थियौँ। तर उसले गर्यो के त भने त्यो प्रतिवेदनमा आएका कन्टेन्ट विषयवस्तुहरू चाहिँ त्यो कतिपय धेरै चाहिँ आवश्यक थियो, उठाउनै पर्ने कुराहरू, जनताको आवाजै थियो, सही सत्य थियो। तर उसले के गरे हो कुनी त्यो पेस गरेको एक घन्टामा पुरा हल्ला हल्ला मचायो, जम्मै मिडियालाई बोलाएर त्यो जबकि पेस भएपछि विश्वभरिको चलन आजसम्मको सयौँ वर्षदेखिको मान्यता के हो भने तपाईँलाई पेस गरेपछि तपाईँलाई चाहिँ तपाईँले अध्ययन गर्न पाउनुपर्छ, अध्ययन गर्न पाउनुपर्छ। जबकि चाहिँ राजसभाले त्यसमा चाहिँ अध्ययन गरेर छलफल गर्ने भनेर त्यसलाई चाहिँ जबकि बाँडिरहेछ उसले केन्द्रीय कमिटीको कति 48 जना कतिजना 49 जना कति छन् उनीहरूलाई बाँडिरहेछ त्यसले, सबैले चाहिँ अध्ययन गरेर यति गतिको बैठकमा छलफल गर्ने भनेर बैठक बोलाइरहेछ, अध्ययन गर्नको लागि सबैलाई फोटोकपी पठाइरहेछ।
ऊ चाहिँ यहाँनिर हल्ला हल्ला गरिरहेछ, जबकि अब चाहिँ म चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूलाई त्यसको कपी बाँडिराखेको छ, तर यसैमा छलफल गर्न भनेर बैठक बोलाइराखेको छ। ऊ महामन्त्री छ, मुकुल ढकाल महामन्त्री छ, महासचिव छ, महासचिवले अनि बैठकमा के गरेको थियो, त्यो प्रतिवेदन पढ्दिनँ भन्छ, जिद्दी गर्छ, के गरेको थियो होइन? जबकि महामन्त्रीले नै पढ्ने हो, बैठक सञ्चालनै महामन्त्रीले गर्नुपर्ने हो, त्यो प्रतिवेदन नै उसैले पढ्नुपर्ने, त्यहाँमाथि आफ्नै प्रतिवेदन त आफैले पढ्नुपर्छ नि झन्। अनि के गरेको थियो?
कतै रासपाको राजनीतिक गोप्यता चाहिँ अलि कमजोर थियो कि
होइन? अब यसो छ, अब गोपनीयता भन्ने कुरा चाहिँ के छ भन्नाले भने धेरै यस्ता पार्टीहरूमा राज्य सञ्चालनभित्र यो चाहिँ के छ भने केही गोपनीयता भन्ने कुरा चाहिँ के छ भन्नाले भने उही सेक्युरिटीको विषयमा अति सेन्सिटिभ विषयहरू हुन्छ नि, सेक्युरिटीसँग सम्बन्धित, राष्ट्रिय सुरक्षा, राष्ट्रको चाहिँ सेक्युरिटी, राष्ट्रिय सुरक्षासँग सम्बन्धित त्यो चाहिँ मतलब त्यस्तो विषयहरू त्यो चाहिँ अति संवेदनशील, सेक्युरिटीको पनि संवेदनशील विषयहरूमा मात्रै हो। त्यो चाहिँ वास्तवमा के छ भन्नालाई भने यो गोपनीयताको कुरा जुन छ नि तपाईँले भन्नुभयो नि, यो गोपनीयता भन्ने चाहिँ कहाँनिर हुन्छ भन्नालाई भने यो राज्यको भनौँ राष्ट्रको सुरक्षाको संवेदनशील विषयमा चाहिँ गोपनीयता राख्नुपर्छ। त्यो बाहेक अरू चाहिँ मतलब के छ भने गोपनीयताहरू भनेको कुरो चाहिँ केही समय मात्रै राख्ने कुरा हो, केही समय मात्रै।
अनि रासपाले पनि त मुकुल ढकाललाई जुन खालको कारबाही गर्यो, हुन त कुनै व्यक्तिलाई एउटा मृत्यु अब मृत्युदण्ड दिँदैछ भन्ने पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ अरे, त्यो ठाउँ चाहिँ किन राख्न सकेन रासपाले?
होइन, सोधेको छ, त्यो सोध्न त उसलाई पनि नसोधेको त होइन, उसले चाहिँ स्पष्टीकरण मागेको, स्पष्टीकरण दिएको यस्तो चाहिँ छ। तर हेर्नु न बौला जस्तो गरेर कति कराइरहेको थियो होइन, बाहिर आएर कराइरहेको छ। जबकि उसले चाहिँ मतलब उसले गरेको कुरा उसलाई उसले उसको पक्ष उसलाई सबै त्यहाँ एकजनाले पनि मतलब चाहिँ यसलाई चाहिँ मुकुल ढकालले जे गर्यो यो गर्न नहुने काम नै भनेर हेर्नु त्यो।
समग्रमा अब एउटा उदाउँदै गरेका युवाहरू यसरी पछाडि हट्दै जाने, आफैमा विवाद निक्लिने हो भने भोलि हामीले गोपी हमाल, अर्क साम्पाङ, त्यस्तै बालेन्द्र शाह, रवि जस्ताको नाम लिनु बेकार त कतै हुँदैन?
हो, त्यस्तो त्यतिसम्म चाहिँ अहिले नभनौँ, किन भन्नालाई भनेदेखि हामीले अहिले चाहिँ जति देखिरहेछौँ अरू पनि देखाएको छौँ होइन। स्वतन्त्र उम्मेदवारहरू तपाईँको चाहिँ झन् झनै 3700 जस्तो चाहिँ जितेका छन् वडा सदस्य समेत गरेर स्वतन्त्र स्थानीय निर्वाचनमै होइन। र अनि प्रतिनिधि सभामा पनि स्वतन्त्र के अरे अमरेश कुमार सिंह जस्ता स्वतन्त्र पनि उठ्न जित्नु भएको छ होइन। र अमरेश कुमार सिंहजीले पनि प्रायः चाहिँ म देख्छु यो निर्वाचन भएपछि म देखिरहेको छु राष्ट्रकै बाणी बोलिरहेको, जनताकै आवाज बोलिरहेको पनि देखिरहेको छु।
तर धेरै ठाउँमा चाहिँ चुक्नुहुन्छ उहाँ।
चुक्न त चुकेको छ, चुक्न चाहिँ चुकेको छ। कहिलेकाहीँ अलिकति उग्र भएर बोलिदिँदाखेरिमा कहिलेकाहीँ कुठाउँ बोलिदिने, गलत बोलिदिने, पछि चाहिँ त्यो सच्याउनु पर्ने स्थिति भएको पनि देखाएको छु। त्यहाँ त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो, हामी चाहिँ सच्याउँदै गयो हुन्थ्यो भन्ने कुरा हो। र हामीले मूल्याङ्कन गर्दाखेरिमा उसले चाहिँ म चाहिँ कुनै कुनै स्वार्थवश गरेको छैन, कुनै कुनै कन्सपिरेसी छैन भनेदेखि चुकेको मात्रै कुरालाई त हामी क्षमा पनि गर्नुला, चुकेको मात्रै कुरालाई कन्सपिरेसी छैन भनेदेखि होइन। मुख्य कुरा चाहिँ मतलब उसको कुनै स्वार्थ छैन, बोल्दा बोल्दै चुक्न गएछ भने भुलचुक त्रुटिलाई माफ गरिदिउँला। तर चाहिँ उसँग चाहिँ के हो त, त्यो चाहिँ गुड सेन्समा हुनु पऱ्यो, गुड फेथमा हुनु पऱ्यो, असल मनसायले गर्दा गर्दै चुकेकोलाई माफ गर्नुला। अब यस्तै अब तपाईँले जुन नाम लिनुभयो यतातिर चाहिँ यिनीहरूको अब होइन नाम, यिनीहरूको नाम लिन लागेकै छ नि। गोपाल हमालजीको त हेर्नुहोस् आदर्श व्यक्ति, एक नम्बर आदर्श व्यक्ति उहाँ भइरहनु भएको छ। उहाँ हल्ला पनि गर्नुहुन्न, काम गरे गरे हल्ला पटक्कै नगर्ने त्यस्तो मान्छे हेर्नुहोस् त। त्यसले गर्दाखेरिमा उहाँहरू जस्ता मान्छेहरू अब चाहिँ जनताले अब पत्याउने नै भइसक्यो, यस्तै मान्छे चाहियो भनेर भन्ने भइसक्यो। सागर ढकालहरू ल्यायो भयो भने सागर ढकालहरू यहाँ धेरै छन् नि त, आउँछन्, अब आउँछन्, यिनीहरू सफल भयो भने सागर ढकालहरू जस्तो आउँछन्, यहाँ चाहिँ मतलब बालेन शाहहरू जस्तो आउँछन्, सब आउँछन्।
अनि यो सँगै तपाईँ त एउटा प्रशासकीय क्षेत्रमा लामो समय काम गर्नुभयो, त्यो काम गर्दाखेरि चाहिँ पार्टीबाट कतिको दबाब हुन्छ? यति बेला जनताहरू के भन्छन् भने आफू कुनै पार्टीको भइएन भने आफ्नो कामै हुँदैन, त्यहाँ घुस नखाइ हुँदैन, मैले माथिबाट फोर्स नलाइकन काम हुँदैन भन्दै गर्दा तपाईँको अध्ययन, तपाईँले हिजो गर्नुभएको कार्यक्षेत्रमा जुन खालको निचोरता थियो र आज कतिको फरक, साँच्चीकै पार्टी नै लाग्नुपर्ने हो त जनता चाहिँ पार्टीमै?
तपाईँले एउटा भर्खरै 5-6 दिन, एक हप्ता अगाडि, एक हप्ता पनि भएको छैन, 5-6 दिन मात्रै भयो, हाउसमा रोस्टममै उभिएर एकजना समथिङ यादव, प्रदीप यादव हो क्या अरे, जुन अस्तिसम्म वन मन्त्री हुनुहुन्थ्यो, अस्तिसम्म, उहाँले बोलेको तपाईँले चाहिँ भिडियो हेर्नुहोस् है, भिडियोमा आयो, जम्मै आएको छ, टेलिभिजनमा आएको छ, हेर्नु तपाईँहरूले हेर्नुभयो कि होला। उहाँले के बोल्नुभयो, छोरीको चाहिँ मतलब के छ भने एससी परीक्षा पास गरी र अनि त्यहाँ चाहिँ सानो ठाउँमा परीक्षा नियन्त्रण कार्यालयमा त्यो चाहिँ भनौँ न त्यो प्रमाणपत्रहरू, त्यो कागजपत्रहरू जुन लिनुपर्ने होइन, त्यो जाँदाखेरिमा यताबाट उता भनेको छ, उताबाट उता भनेको छ, घन्टौँ बितिसक्यो, 4-5 घन्टा बितिसक्यो। छोरी पनि हैरान बिचरा, त्यो 15-16 वर्षकी छोरी भनौँ न, हैरान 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 भएको छ। म पनि हैरान भएको छु, म पनि दौडिरहेको छु। छोरीलाई अब चाहिँ उनीहरूलाई अड्डा अदालत थाहा छैन भनेर म गएको भन्छ नि त, उसले बोलिरहेको सुन्नु भएन।
हो।
अनि त्यसपछि त्यहाँबाट चाहिँ म चाहिँ गर्दा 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 कसैले चाहिँ म हैरानी भएको देखेर, म हैरान भएको 5-6 घन्टादेखि हैरान भएको देखेर एकजनाले के भन्यो भने, तपाईँले यसो छ भने म चाहिँ उसलाई भन्यो भने गरिदिइहाल्छ नि, उसलाई भन्यो भने गराइदिइहाल्छ नि, तपाईँ आफू दौडिरहनु भने 2 दिनमा 3 दिनमा नि काम हुँदैन भनेर एकजनाले बतायो। बताएपछि अनि त्यसो भएपछि त भनेर साह्रै थकित भइसक्यो, हैरान भएर त्यसपछि त्यसलाई गएर लौ न यो चाहिँ भनेर कागजपत्र उसलाई दिएको त अनि 5000 लाग्छ भन्यो। त्यो एउटा मान्छे बाहिर बाहिर चाहिँ बसिरहेको मान्छेलाई भन्यो अरे, बाहिर त्यो अब बिचौलिया भनौँ न, अनि त्यसलाई भनेको अनि यस्तो कागजपत्र सबै देखाएर लौ न यो चाहिँ भनेपछि 5000 लाग्छ भनेर 5000 थपक्क उसको हातमा राख्यो, उसले चाहिँ 1 घन्टा काम गराएर ल्याइदियो भनौँ न। ल यो घटना मेरो आफ्नै घटना, घरमा भर्खर अस्तिको कुरा, मेरो घरमा मेरो आफ्नै मेरै नातिनी बुनु पौडेल अस्ति असार 25 गते असार नागरिकता बनाउन भनेर असार 25 गते वडा नम्बर 9, हामी 9 नम्बर वडा कार्यालय काठमाडौँ वडा नम्बर 9, वडा नम्बर 9मा चाहिँ गयौँ। त्यहाँ गएपछि उनीहरूले सबै कागजपत्र बनाइदिए। त्यो चाहिँ मतलब के छ भने त्यो नागरिकताको सिफारिसमा उनीहरूले जहाँ जहाँ चाहिँ मतलब गरिदिनु पर्ने हाम्रो दरखास्तमा भनौँ न, नागरिकताको दरखास्तमा उनीहरूले जहाँ जहाँ सिफारिस गर्नुपर्ने सिफारिस गरिदियो, छाप लगाइदियो, सबै गरिदियो भनौँ न 9 नम्बर वडाले। त्यति मात्रै गर्दैनन् उनीहरूले त, अझ के पनि गरिदियो भन्ने होला भने एउटा पत्र पनि लेखिदियो लेटर प्याडमा वडा नम्बर 9ले के भनेर लेखिदियो भन्नेलाई भने उहाँहरू यहाँ चाहिँ थायी बसोबास नै गरिराखेका हुनुहुन्छ होइन, उहाँहरूको यहाँ थायी बसोबास छ, घर छ, यो घर बास भएकै थायी बसोबास भएको हो भनेर प्रमाणित पनि गरेर अर्को एउटा पत्र अझ चाहिँ के पर्ला के पर्ला भनेर हामीले लेखिदिनुहोस् भने लेखिदियो पनि। त्यसरी गएको जाँदाखेरिमा भोलिपल्ट असार 26 गते, असार 26 गते जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरिमा के के कागजपत्र लिएर गयो भने बाबुआमा दुइटै गएका छन्, मेरो नातिनी हो बुनु, छोरा बुहारी नै गएका छन्, छोरा बुहारी नै गएका छन्, छोरा बुहारी नागरिकता सकल नागरिकता लिएर गएका छन्। त्यसपछि तपाईँको चाहिँ त्यो उसले वडाले लेखिदिएको थायी बसोबास गरेको भनेर प्रमाणित गरेको एउटा लेटर प्याडमा लेखिदिएको त्यो पत्र लिएर गएका छन्। अनि जुन दरखास्तमा उसले सिफारिस गरिदिएको छ, बकाइदा सिफारिस गरिदिएको छ वडाले, त्यो छाप साप लगाएर त्यो पनि लिएर गएका छन्। त्यति मात्र होइन, यो चाहिँ बसाइँ सराईको प्रमाणपत्र सकलै लिएर गएको, बसाइँ सराईको प्रमाणपत्र सकलै लिएर गएका छन्। त्यसपछि उसको बुनुको भनौँ न हाम्रो नातिनीको त्यो चाहिँ जन्म दर्ता लिएर गएका छन्, जन्म दर्ता लिएर गएका छन्। त्यति मात्र होइन, तपाईँको चाहिँ एसईई परीक्षाको सर्टिफिकेट पनि लिएर गएका छन्। के पुरा कागज भएन, एसईई परीक्षाको सर्टिफिकेट पनि छ, जन्म दर्ता पनि छ, तपाईँको वडाले त्यो हाम्रो चाहिँ दरखास्तमा वडाले बकाइदा सिफारिस गरेर छाप लगाइदिएको छ। तपाईँको अर्को एउटा पत्र पनि हामीले लेखाएको, अर्को एउटा पत्र के भनेर लेखाएको, थायी बसोबास गरेको भनेर लेखिदिनुहोस् भनेर भने लेखिदिएको छ। अनि त्यसपछि चाहिँ नि बसाइँ सराईको सक्कलै लिएर गएको छ, प्रमाणपत्र सक्कलै लिएर गएको छ। र यो लाल पूर्जा पनि लिएर गएको अझ घरको लाल पूर्जा लिएर, घरको यहाँ घर छ भने देखाउनलाई अझ लाल पूर्जा पनि लिएर गयो। र अनि बाबामा दुइटै गएको सकल नागरिकता लिएर बाबामा दुइटै गएको बनाएन नि, बनाएन बनाएन रुवाबासी भयो। तपाईँको चाहिँ त्यहाँ माधव ढुङ्गाना भन्ने सहायक प्रज्ञको मोबाइलमा कतिचोटि चाहिँ उ गरे गुनासो गरे, मोबाइलमा छ त्यहाँ माधव ढुङ्गाना भन्ने त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीको मोबाइलमा वास्ता गरेन। हेलो सरकारलाई कतिचोटि पठाएको दिनभरिमा, दिनभरिमा सुन्नुहोस् है यहाँ, दिनभरिमा हेलो सरकारलाई 3 चोटि पठाएको, हेलो सरकारलाई 3 चोटि पठाएको गुनासो, यसरी बनाएन लौ न बनाएन भनेर। तपाईँको चाहिँ गृह मन्त्रालयको गुनासो शाखामा, गृह मन्त्रालयको गुनासो शाखामा तिनपल्ट पठाएको, तिनपल्ट पठाएको लौ न लौ न भनेर। त्यहाँबाट चाहिँ मतलब कन्ट्रोलमा, गृह मन्त्रालयको कन्ट्रोलमा पठाएको 3 चोटि पठाएको, हेलो सरकारमा पठाएको छ 3 चोटि पठाएको छ दिनभरिमा। त्यति पठाएको जम्मै मान्छेले गएर कराए, हत्तु हत्तु चाहिँ मतलब भयो, गर्दै गर्दैन भए जम्मै कागजपत्र के कागजपत्र पुगेन भनेर भने के भन्दैन, अब नबनाउनेतिर गएर दिन बितायो। बेलुका भएपछि सबै भयो, त्यहाँ भयो भएका मान्छे जागेर किन नगरिदिएको, उहाँलाई किन दुःख दिएको, कागजपत्र के पुरा भएन भनेपछि अनि सबै गएर घेराबन्दी गरेपछि बल्ल बनाइदियो। ल हेर्नुहोस्, यो तपाईँ हामी जस्तो मान्छे, हाम्रो जस्तो चाहिँ मेरो स्थिति, म त अलिअलि जान्ने बुझ्ने होइन र म त अझ चाहिँ म त प्रमुख जिल्ला अधिकारी नै भएर काम गरेको मान्छे, म त मेरो हालत यो छ। प्रदीप यादव वन मन्त्री हेर्नुहोस् त त्यहाँ वन मन्त्री बोलिरहेछ होइन, यो तपाईँको चाहिँ के छ भन्नालाई भने यो चल्दैन, यो यसरी चल्छ ल भन्नुहोस् त। यहाँ चाहिँ मतलब के छ भन्नालाई भने हामीलाई समेत यसरी हैरान, कागजपत्र पुरा लिएर जाँदाखेरिमा, सकल कागज पुरा लिएर जाँदाखेरिमा बाबुआमा सकल नागरिकता लिएर गएको छ, केही कागजपत्र लानमा केही बाँकी नै छैन, केही बाँकी नै छैन। र प्रदीप यादवको पनि त्यस्तै, उहाँलाई पनि हैरान हैरान, हामीलाई हैरान हैरान, हाम्रो त अब दुनियाँ त्यहाँ भएकालाई अति भएपछि सबै जागे त्यहाँ गएर हल्ला गरे नि, सबै जागेपछि बल्ल बल्ल ढाका चाली चु लगाएर बनाइदियो। लास्टमा अफिस छुट्ने बेलामा बेलुकातिर बनाइदियो। हेर्नुहोस् है, भनेपछि यो हालत छ। यो सरकार, यो यस्तो चाहिँ राज्य व्यवस्था, यस्तो ब्युरोक्रेसी, यस्तो कर्मचारी तन्त्र, यो के हो? यो चाहिँ मान्छेले जनतालाई रोउन बसेको यो। ल हेर्नुहोस्, मैले भोगेको कुरा भन्दैछु, प्रदीप यादवको कुरा के गर्नुहुन्छ ल भन्नुहोस् त। त्यसले गर्दाखेरिमा यो चल्नेवाला होइन। तपाईँको के छ भन्नलाई भने यो राष्ट्रको चाहिँ अस्तित्व नामेट हुन्छ, तपाईँको चाहिँ फेलर स्टेटमा जान्छ। तपाईँको अब धेरै पर्दैन, 25-30 वर्ष पनि लाग्दैन, फेलर स्टेटमा गयो। अब यो फेलर स्टेटमा गयो, अर्थतन्त्र खोक्रो भइसकेको छ, आर्थिक कारोबारहरू ठप्पै भइसके। तपाईँको चाहिँ कर्मचारीहरूको ताल यो छ, कर्मचारीहरूको यो ताल छ। तपाईँको चाहिँ उहाँ ट्रेड युनियन उहाँ गरे, ट्रेड युनियनको चाहिँ उहाँ अधिकार भयानक दिएर उहाँ चाहिँ लगानीकर्ताहरू हच्केका छन्। ट्रेड युनियनलाई अचाकले अधिकार दिएको भनेर चाहिँ उहाँ लगानीकर्ताहरू हच्किरहेका छन्। संविधान संशोधन त्यो पनि गर्नुपर्छ। ट्रेड युनियनलाई अचाकले अधिकार दिएको हुनाले लगानीकर्ताहरू हच्केका छन् यहाँ। त्यसले गर्दा हाम्रो अर्थतन्त्रलाई त्यसले कत्रो क्षति पुर्याइरहेका छ। भनेपछि अब यहाँ चाहिँ भन्छन् जुन हिसाबले चाहिँ भन्छन् यसरी चाहिँ यस्तो भोगिरहेका छ, जनता आक्रोशित भइसकेका छन्, मै आक्रोशित हुनुपर्ने स्थिति छ। अब यस्तो अवस्थामा यो चाहिँ चल्दैन, अब यो चल्नेवाला होइन। तपाईँको चाहिँ 25-30 वर्षमा फेलर स्टेटमा गयो र 50-60 वर्षमा चाहिँ तपाईँको यो राष्ट्रको अस्तित्व नामेट पार्छन् यिनीहरूले।
तपाईँ त लामो समय सरकारी तवरमा काम पनि गर्नुभयो, पूर्व सिडिओ पनि हुनुहुन्छ। राजनीतिक घटनालाई कसरी हेर्नुहुन्छ?
राजनीतिक घटनालाई चाहिँ कसरी हेरिरहेको छु भन्नलाई भने एकदम चाहिँ म चाहिँ यिनीहरूको राजनीति चाहिँ म चाहिँ कुनै सैद्धान्तिक आधारभूमिमा टेकेर गइरहेको छैन। राजनीति विचारको राजनीति उसले छोडिसकेको छ। जब राजनीति सैद्धान्तिक आधारभूमिमा टेकेर अगाडि बढ्दैन, विचार छोड्छ। राजनीतिले विचार छोडेपछि तपाईँको व्यापार हुन्छ। राजनीति चाहिँ व्यापार मात्रै बाँकी रहन्छ र राजनीति शुद्ध व्यापार हुन्छ। व्यापारमा नाफा घाटाको कुरा हुन्छ र अनि आफू चाहिँ जम्मै त्यसमा मात्रै केन्द्रित हुन्छ। पुरै व्यापार भयो, राजनीति त व्यापार मात्रै भयो।
अहिलेको राजनीतिलाई व्यापार भन्नुहुन्छ?
एकदमै व्यापार मात्रै भयो, किनभने सैद्धान्तिक आधारभूमिमा टेकेर नचलेपछि र राजनीतिले विचार छोडेपछि राजनीति व्यापार मात्रै हुन्छ र अहिले व्यापार भइरहेछ। र त्यसले गर्दाखेरि कस्तो भने राजनीतिको नाममा यति घिनलाग्दा दृश्यहरू के लाज घिन पचाएर जे पनि गर्ने चाहिँ at by hook and crook भने जस्तो, by hook and by crook, at any rate at any cost, जे जसरी भए पनि आफ्नो स्वार्थ सिद्ध गर्ने, सिद्ध गर्नलाई मनपरी गर्ने, त्यो मनपरी गर्ने कुराहरूलाई चाहिँ अनेक किसिमले चाहिँ मिलाउने, राज्यका अङ्ग प्रत्यङ्गहरूमा आफ्नै मान्छे भरेर ती सबै कुरा ढाकछोप गर्ने, मिलाउने, मनपरी गर्ने, अर्कोले मिलाइदिने, ढाकछोप गरिदिने।
यो सर रोकेँ मैले तपाईँलाई। मनपरी भन्दै गर्दा हस्, यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।